नमस्कार, कार्यक्रम दिव्य संवादमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले दिव्य संवादमा विभिन्न विषयमा गरिएको कुराकानी सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ। आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा एक विशेष संवाद गर्दैछौँ। कार्यक्रममा आज मसँग हुनुहुन्छ महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालको महासचिव तथा अधिवक्ता राधिका सापकोटा। उहाँ अधिकारकर्मी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो वर्षको 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नारासहित हामी 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदैछौँ। यसैको सेरोफेरोमा कुरा गर्दाखेरि यो 8 मार्चको ऐतिहासिक सन्दर्भको बारेमा अलिकति कुरा राखिदिउँ न।
यो 8 मार्च अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई हामीले हेर्ने हो भने, यसको इतिहासलाई हेर्ने हो भने खास गरिकन गार्मेन्टमा काम गर्ने महिलाहरूले सुरु गरेको आन्दोलन हो। र यो आन्दोलनको त्यतिखेर उहाँहरूको माग के थियो भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ निश्चित घन्टा काम गर्नुपर्छ होइन, महिलाहरूले जति घन्टा पनि काम गर्नुपर्ने, 18 घन्टाभन्दा बढी काम गर्नुपर्ने अवस्थामा कामको चाहिँ निश्चित घन्टा सुनिश्चित गरियोस् होइन, कति घन्टा काम गर्ने हो। र त्यस पछाडि दोस्रो कुरा भनेको उहाँहरूको समान कामको समान ज्यालाको मुद्दा थियो। सबैभन्दा ठुलो कुरा चाहिँ जति घन्टा हामीले काम गर्छौँ एउटा पुरुष र महिलाको बिचमा चाहिँ समान काम छ भनेदेखि समान ज्याला हुनुपर्छ भनेर भन्ने थियो। त्यस पछाडि चाहिँ सुत्केरी बिदा, गर्भवती बेलामा चाहिँ हुने सुविधाको कुराहरू चाहिँ महिलाहरूको लागि सुनिश्चित हुनुपर्छ, महिलाहरूको विशेष जुन अवस्था छ त्यसलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू उहाँहरूले उठाउनु भएको थियो। यो चाहिँ यो कुराहरू उठेको चाहिँ 1903-4 देखि नै यो कुराहरू चाहिँ एकदमै धेरै उठ्यो र महिलाहरूले विभिन्न खालको आन्दोलनहरू गरे, सडकमा र्यालीहरू निकाले, ट्रेड युनियनहरूमा महिलाहरूको सहभागिताको लागि उनीहरूले चाहिँ आफ्नो अस्तित्वको लागि चाहिँ लडाइँहरू लडे होइन। त्यो हुँदा हुँदा 1910मा चाहिँ दोस्रो विश्व सम्मेलन भयो, महिला सम्मेलन भयो। त्यो दोस्रो विश्व महिला सम्मेलनमा चाहिँ 110 जना, 17वटा देशका 110 जना महिलाहरूको सहभागिता थियो। र त्यहाँ क्लारा जेटकिनले चाहिँ एउटा के प्रस्ताव ल्याउनु भयो भनेर भन्दाखेरि चाहिँ हामीले गरेको अहिलेसम्मको योगदानलाई चाहिँ इतिहासले सम्झिनुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले जति पनि यो पेरिफेरीमा जति आन्दोलनहरू गरेका छौँ त्यो आन्दोलनहरूको एकदम ऐतिहासिक दिनलाई हेर्दाखेरि चाहिँ यो 8 मार्च चाहिँ एउटा ऐतिहासिक दिनको रूपमा छ। त्यसैले हामी यो 8 मार्चलाई चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा चाहिँ मनाउनुपर्छ भनेर त्यो सम्मेलनमा चाहिँ प्रस्ताव राख्नुभयो र त्यो सम्मेलनले त्यो प्रस्तावलाई पास गर्यो। त्यस पछाडि 1911मा आएर चाहिँ संयुक्त राष्ट्र सङ्घले त्यसलाई कानुनी रूपमा, वैध रूपमा चाहिँ संसारभरि नै यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा चाहिँ मनाउने भनेर घोषणा गर्यो। त्यो बेलादेखि चाहिँ हामी यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ मनाउँदै आइरहेको छौँ। त्यसैले हामीले अहिले कतिवटा कन्फ्लिक्टहरू छ कि यसलाई नारी दिवस भन्ने हो कि होइन, यसलाई महिला दिवस भन्ने हो कि यसलाई श्रमिक महिला दिवस भन्ने हो कि भन्ने यो विविध खालको कुराहरू छ। तर यसको यदि मर्मलाई बुझ्ने हो र यसको इतिहासलाई यदि हामी कायम गरेर जाने हो भने यो श्रमिक महिलाहरूले सुरु गरेको आन्दोलन हो कि र यो श्रमिक महिला दिवस चाहिँ हो। त्यसैले हामीले यसलाई यसको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ श्रमिक महिलाहरूले समान कामको समान ज्यालाको मुद्दा, कामको निश्चित घन्टाको मुद्दा उठाएर सुरु गरेको आन्दोलनलाई स्मरण गर्ने र त्यो आन्दोलनलाई चाहिँ हामीले अगाडि लाने दिन हो भन्ने लाग्छ मलाई चाहिँ।
हामीले यो अन्तर्राष्ट्रिय महिला आन्दोलनको कुरा गर्दाखेरि हाम्रो नेपालको महिला आन्दोलन पनि त एउटा ऐतिहासिक र हाम्रो लागि गौरवपूर्ण छ। त्यसलाई हामीले कसरी सम्झिन्छौँ अलिकति त्यो पनि कुरा गरौँ।
नेपालको कुरा गर्दाखेरि हामीले कति कुराहरू चाहिँ हाम्रो लेखिएको छैन कि जसको कारणले महिला, त्यही भएर धेरै भन्छ नि हामी हिज स्टोरी कति धेरै छ होइन, तर हर स्टोरी काहीँ छैन भनेर भन्छ कि होइन। हामीले नालापानीको युद्धको कुरा गर्दाखेरि महिलाहरूले चाहिँ बच्चा बोकेर नालापानीको युद्ध लडेका थिए भनेर चाहिँ पाउँछौँ। तर को महिला थियो त्यो जो बच्चा बोकेर चाहिँ युद्ध लड्यो त? को महिलाहरू थिए जसले चाहिँ त्यो युद्धमा लड्नेहरूका लागि त्यति धेरै मद्दत गरिरहेको थिए भन्ने कुरा हामीले पाउन सक्दैनौँ होइन।
त्यसको इतिहास त लेखिएको छैन।
त्यसको इतिहास त काहीँ पनि लेखेको, बलभद्र कुँवरको इतिहास लेखियो, भीमसेन थापाहरूको इतिहास लेखियो, तर त्यहाँनिर सँगै सपोर्ट गर्ने कति महिलाहरू थिए तिनको इतिहास लेखिएन। तपाईँ अहिले योगमायाको बल्ल हामीले पढ्न पायौँ होइन। योगमायाले त्यतिखेर तपाईँ सम्झिनु त त्यतिखेरको टाइममा उनले उठाएको मुद्दाको कुरा होइन, महिलाहरूले चाहिँ आफ्नो स्वेच्छाले बिहा गर्न पाउनुपर्छ, विधवा महिलाले पनि बिहा गर्न पाउनुपर्छ होइन, बाल विवाह रोकिनुपर्छ होइन। अनि यो के भन्छ, यो मान्छे मरण भएको ठाउँमा चाहिँ अहिलेसम्म हामीले कसैले उठाएको छ त त्यो मुद्दा चाहिँ यो गरुड पुराण लाउनु हुँदैन, यसले चाहिँ मान्छेलाई इमोसनल्ली ब्ल्याकमेलिङ गरेर चाहिँ पैसा लुट्ने काम भइरहेको छ होइन भन्ने खालको कुराहरू जुन मुद्दा अहिलेसम्म उठ्न सकिरहेको छैन, त्यतिखेर योगमायाले त्यो मुद्दाहरू उठाउनु भयो र त्यो मुद्दा सफल बनाउनको निमित्त चाहिँ आफ्ना अनुयायीहरूसहित चाहिँ आफूले चाहिँ एउटा खालको चाहिँ नदीमा आफू समाहित हुनुभयो। त्यसको मतलब के, त्यो त एकदम राणा शासनको बेलामा आफ्ना मुद्दाहरू राखेर आफ्नो मुद्दालाई स्थापित गर्नको लागि त्यो लडाइँ लड्ने महिला भने त त्यो त एकदमै ठुलो कुरा हो नि। हामी राजनीतिक दलको नेताहरूको शहीदहरूको कुरा गरिरहेछौँ, त्यो 64 जना चाहिँ शहीद होइन त त्यसो भए, किनभने त्यो नीति पास गर्न, त्यो चाहिँ पास गर भनेर राज्यलाई दबाब दिँदाखेरि नसकेर उहाँहरूले चाहिँ राज्यलाई च्यालेन्ज गरेको हो नि त त्यो त होइन। अनि हामीले यो 8 मार्चकै कुरा गर्दाखेरि चाहिँ भूमिगत कालमा जतिखेर चाहिँ पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन भइरहेको थियो, त्यो व्यवस्थाको विरुद्ध आन्दोलन हुँदा थुप्रै महिलाहरू हुनुहुन्थ्यो होइन, जसले चाहिँ 8 मार्चमा भूमिगत रूपमा चाहिँ के अरे आफ्ना कार्यक्रमहरू गरिराख्नु भएको थियो। त्यतिखेर रानीले चाहिँ पाउने ऐस आराम र एउटा महिलाहरूको चाहिँ तुलना गरेर भाषण गरेकै कारणले कतिजना साथीहरू चाहिँ जेल पर्नु भएको छ, आफ्नो ठाउँबाट विस्थापित भएर अन्त गएर चाहिँ शिक्षा लिनुपर्ने खालको स्थिति भएको छ। तर ती सबै कुरालाई सम्झिँदाखेरि महिलाहरूले यहाँसम्म आइपुग्नको लागि चाहिँ नेपाली महिलाहरूले ठुलो आन्दोलन चाहिँ गरिराख्नु भएको छ, च्यालेन्ज गरिराख्नु भएको छ। महिलाहरूले गरेको आन्दोलन दुईटा छ के, एउटा सँगै सत्ता चाहिँ को विरुद्धमा छ होइन, सत्ता परिवर्तनको निमित्त छ, राजनीतिक परिवर्तनको निमित्त छ एउटा आन्दोलन, र दोस्रो आन्दोलन चाहिँ महिलाहरूको मुक्तिको लागि अर्को छुट्टै आन्दोलन भइरहेको छ कि। तर त्यसको हामीले नेपालको इतिहासलाई हेर्दाखेरि चाहिँ हामीले उनीहरूको स्टोरीलाई पाउनै सक्दैनौँ होइन, त्यो स्टोरीहरू लेखिँदैन। हामीले अहिले नै हेर्दाखेरि 10 वर्षको द्वन्द्वमा कतिजना महिलाहरू चाहिँ हामीले नै के याद गऱ्यौँ भने थुप्रै महिलाहरू चाहिँ बच्चा बोकेर बन्दुक बोकेर सँगै आन्दोलनमा लाग्नु भयो होइन। 40% चाहिँ महिलाहरू चाहिँ योद्धा थिए भनेर माओवादी, तत्कालीन माओवादीले भन्छ, तर खोइ त ती महिलाहरू होइन, तिमीहरू अहिले कहाँ छन् त, किन ब्याक टु होम भयो उनीहरू, किन फर्किए भन्ने कुराको इतिहास चाहिँ हामीसँग छैन। त्यसैले नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो डकुमेन्टेसन गर्नु जरुरी छ, जहाँनिर महिलाहरूले चाहिँ त्यो योगदान गरेका छन्, त्यो आन्दोलनहरू गरेका छन्, तिनीहरूको नेतृत्व गर्ने महिलाहरूको चाहिँ इतिहास लेखिन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नि हामीले अन्तर्राष्ट्रिय महिला आन्दोलनको कुरा र नेपालको महिला आन्दोलनको कुरा गरिराख्दाखेरि चाहिँ यो महिला आन्दोलनले घरभित्र मात्रै महिला चाहिँ बस्ने हो भन्ने कुराको दायरालाई घर बाहिर जानको लागि चाहिँ मद्दत पुर्याएको छ जस्तो लाग्छ नि होइन। र अर्को चाहिँ हाम्रो जुन 2003 सालदेखि नै जति बेला विराटनगरमा जुट मिलमा काम गर्ने मजदुरहरूको आन्दोलन भयो, त्यति बेलादेखि जोडिएको महिलाको मजदुरको कुरा चाहिँ किन उठिरहेको छैन अथवा किन त्यो अगाडि आएको छैन होला जस्तो यहाँलाई के लाग्छ?
जस्तै कस्तो भयो भनेर भन्दाखेरि चाहिँ हाम्रोमा समान कामको समान ज्यालाको मुद्दा चाहिँ तपाईँले भने जस्तै 2003देखि उठ्यो होइन, जुट मिलमा काम गर्ने महिलाहरूले त्यहाँनिर यही मुद्दालाई उठाएर गरेका थिए। तर अब त्यसलाई कसरी हेरियो भनेर भन्दाखेरि सरकारी कामको लागि मात्र त्यसलाई हेरियो कि फेरि अनौपचारिक रूपमा त अहिले पनि त त्यही छ नि। 111 वर्ष पछाडि फर्केर हेर्दाखेरि पनि औपचारिक श्रममा चाहिँ समान कामको समान ज्यालाको कुरा स्थापित छ होइन, सरकारी काममा चाहिँ महिलाहरूको समान कामको समान ज्यालाको स्थापित, तर अनौपचारिक क्षेत्रमा अहिले पनि हेर्नुभयो भनेर भनेदेखि समान कामको समान ज्याला हुन सकेको छैन। तपाईँ कृषिजन्य काममा हेर्नुभयो भने अहिले पनि आधीभन्दा बढी फरक छ होइन। हामीले गरेको सानो रिसर्चमा नै यहीँ धादिङ नीलकण्ठ नगरपालिकाको सदरमुकामदेखि 10 मिनट पर यहीँ तल्लो बेसीको फाँटमा चाहिँ धान लाउने महिलाहरू र पुरुषहरूको बिचमा चाहिँ पुरुषले धानको बिटा लाउँदाखेरि चाहिँ 600 रुपियाँ पाउने, महिलाले 400 रुपियाँ पाउने। हामीले त्यहाँ सोचेको थियौँ कि तपाईँले कम काम गर्ने हो त अथवा महिलाहरूले कम काम गर्छन् भन्दा होइन, बेलुका बोरा हेर्नुभयो भने उहाँहरूको भन्दा हाम्रो बोरा ठुलो हुन्छ धान बोकेर जानलाई, भने महिला भएकै कारणले मात्र क्या, अरू कुनै कारण छैन होइन। भनेपछि पर्म लाउने कुरामा पुरुषले गरेको एक दिनको पर्म महिलाले 2 दिन तिर्नुपर्ने खालको स्थिति चाहिँ अहिले पनि छ। अनौपचारिक श्रममा तपाईँले जस्तै यहाँनिर घर बनाउने काममा तपाईँले हेर्नुभयो भने त्यो ढलान गर्ने महिला र पुरुषमा ढलान गर्ने महिला त्यसले त्यो के भन्छ मसला त सँगै बोकिरहेका हुन्छ नि त, पास गरिरहेको हुन्छ नि, तर पुरुष भएकै कारणले उसले बढी ज्याला पाउँछ, महिला भएको कारणले कम ज्याला पाउँछ होइन। त्यसले यो खालको अनौपचारिक श्रमको कुरामा चाहिँ अहिले पनि समान कामको समान ज्याला स्थापित हुन सकिरहेको छैन होइन, तर सरकारी काममा चाहिँ फेरि यसलाई चाहिँ स्थापित गराइएको अवस्था छ। त्यसैले अहिले पनि हामी 111 वर्ष पछाडि फर्किँदाखेरि पनि नेपालको सन्दर्भमा चाहिँ त्यही मुद्दा नै हाम्रो लागि मुद्दा बनिरहेको छ कि समान कामको समान ज्यालाको कुरा, महिलाहरूलाई चाहिँ सुत्केरी बिदाको कुरा होइन। बल्ल अहिले गभर्मेन्टले सरकारी निकायमा चाहिँ 96 दिन चाहिँ सुत्केरी बिदा दिनुपर्छ भनेर स्थापित गराएको छ। तर फेरि त्यो अनौपचारिक अहिले पनि सुत्केरी अवस्थामा बिदा नदिएर जागिरबाट निकाल्नेको सङ्ख्या पनि उत्तिकै छ हामीसँग अनौपचारिक सेक्टरमा चाहिँ, जहाँ प्राइभेट सेक्टरमा काम गरिराख्नु भएको छ। भनेपछि यो खालको कुरा हेर्दाखेरि चाहिँ त्यतिखेरदेखि अहिलेसम्म आइपुग्दाखेरि केही चेन्ज भएको छ। चेन्ज नै नभएको अवस्था चाहिँ होइन, कम्तीमा नीतिमा चेन्ज भएको छ, सरकारी निकायमा यो कुराहरू चेन्ज भएका छन् होइन। तर अझै पनि प्राइभेट सेक्टरमा यो कुराहरूलाई गर्नको लागि, उद्योग धन्दाहरूमा यो कुराहरूलाई चाहिँ लागू गर्नको लागि चाहिँ अझै चाहिँ काम गर्नु जरुरी देखिन्छ।
जस्तो यहाँ अधिकार कर्मीको हिसाबले पनि काम गरिराख्नु भएको छ, पछिल्लो समयमा जति हिंसाको घटनाहरू महिलामाथि भएको घटना बाहिर आइराखेको छ, यो कुरा र हाम्रो कामसँगको श्रमसँगको कुरा चाहिँ कस्तो खालको अन्तर सम्बन्धित छ, के छ यसमा?
एकदमै धेरै कसो नै हिंसा के कारणले हुन्छ भनेर भन्दाखेरि चाहिँ विभेदको कारणले हिंसा सिर्जना गर्छ होइन। हामीले सबै कुरा हेऱ्यौँ भनेर भन्दा विभेदले हिंसा सिर्जना गर्ने हो। अनि विभेद कहाँनिर छ भनेर हामीले के कारणले विभेद छ भनेर भन्दाखेरि हाम्रो सामाजिक परम्परा, मूल्य, मान्यताहरू जसले चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक पारिदिएको छ, त्यसले विभेदलाई सिर्जना गरेको छ। कामसँगको कुरा गर्नु भने महिला किन हिंसामा परिरहेको छ भनेर तपाईँले अहिले सङ्ख्याको हिसाबले हेर्नुभयो भने कस्तो महिलाहरू हिंसामा छ भनेर भन्दाखेरि चाहिँ अथवा हिंसा सहिरहेको छ, हिंसामा पर्ने त जो महिला पनि पर्न सक्ने भयो, तर हिंसाको विरुद्ध को बोल्न सकिरहेको छैन भनेर भन्दाखेरि जोसँग आर्थिक रूपमा ऊ सशक्त छैन भने ऊ हिंसाको बारेमा बोल्नको लागि 10 चोटि सोच्छ कि म यहाँबाट निस्केर हिंसाको वातावरणबाट ऊ निस्किनै सकिरहेको हुँदैन कि, किनभने उसले विकल्प देख्दैन। अनि महिलाहरूलाई के काममा चाहिँ इन्भल्भ गराइएको छ भन्दा अहिले पनि नेपाली महिलाहरूले तथ्याङ्कले के भन्छ भने 18 घन्टा काम गर्छन् होइन। तर त्यो कामको चाहिँ पैसा कति आउँछ त, आम्दानी कति हुन्छ त भन्दाखेरि चाहिँ महिलाहरूले अहिले पनि प्रत्यक्ष आम्दानी हुने काम चाहिँ गर्न पाएको छैन। जस्तै भात पकाउने काम, भाँडा माझ्ने काम, बच्चा स्याहार्ने काम, बुढाबुढी स्याहार्ने काम होइन, अनि त्यस पछाडि चाहिँ घरको त्यो थोरै कृषिको काम जसबाट प्रत्यक्ष रूपमा आम्दानी हुन सक्दैन अथवा हुँदैन होइन। त्यो काम महिलाहरूले यति धेरै श्रम गरेको छ जसको कन्ट्रिब्युसन चाहिँ परिवारमा देखिँदैन अथवा त्यसको गणना गरिँदैन। न राष्ट्रिय आयमा महिलाहरूको श्रमलाई गणना गरिन्छ, न परिवारको आयमा महिलाहरूको त्यो श्रमलाई गणना गरिन्छ। अनि श्रमलाई जब गणना गरिँदैन भने उनलाई हेर्ने दृष्टिकोण के छ भने काम नगर्ने मान्छेको रूपमा महिलालाई हेरिन्छ होइन, काम नगर्ने। अनि महिलाले पनि आफूलाई के सोचिरहेको हुन्छ भनेर भन्दाखेरि म त केही गर्दिनँ, म केही गर्न सक्दिनँ। उसले आफूले श्रम गरेर त्यो परिवारलाई पालिरहेको छ, तर उसलाई थाहा छैन कि मैले मेरो परिवार पालिरहेको छु। एउटा जागिर खाने मान्छेले ल्याएको 20,000, 15,000, 30,000ले मात्रै परिवार त पालिएको छैन नि त, मेरो कन्ट्रिब्युसन त्यति नै छ र त्योभन्दा धेरै छ भन्ने कुरा हामीले पनि बुझिरहेको छैनौँ, महिलाहरूले बुझिरहेको छैनौँ। अनि त्यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ महिलाहरूमाथि हिंसा हुन्छ होइन, उसले केही गर्दैन, ऊ अर्काको उसमा चाहिँ परनिर्भर छ भन्ने कुरा हुन्छ र अनि महिलाहरूमाथि चाहिँ एउटा त्यो मान्यता राखेर हिंसा गरिन्छ। अनि हिंसा भइसकेपछि महिला त्यो हिंसाको वातावरणमा निस्किनको लागि चाहिँ उसले हिक्मतै गर्न सक्दैन। म यहाँबाट बाहिर निस्किने बित्तिकै म चाहिँ बिजोक हुन्छ मेरो होइन, मसँग पालिन सक्ने क्षमता छैन भनेर भन्छ कि। जति जागिर खाएको महिलाहरू सजिलै म यो हिंसाको वातावरणबाट निस्किन्छु, म बाहिर बसेर पनि त आफ्नो जीवनयापन गर्न सक्छु नि भनेर भन्छ, त्यति सक्दैन। त्यसैले यो आर्थिक कुरासँग हिंसाको कुरा एकदमै जोडिएको छ कि, किनभने जबसम्म हामीले चाहिँ महिलालाई आर्थिक रूपमा सशक्त बनाउन सक्दैनौँ नि त्यतिखेरसम्म ऊ हिंसाको वातावरणमा बाँचिरहने खालको स्थिति चाहिँ सिर्जना हुन्छ। र पछिल्लो समय हामीले घरेलु हिंसाको कुरालाई गऱ्यौँ भन्नु भनेदेखि घरेलु हिंसाका जति पनि घटना आएका छन् त्यहाँनिर चाहिँ महिलाहरूले धेरै वर्षसम्म त्यो हिंसा सहेर बसेको देख्छौँ कि, न कि एकैचोटि ऊ आफ्नो श्रीमानले गरेको हिंसाको विरुद्ध त बोल्दैन, ऊ 15 वर्ष, 10 वर्ष, 5 वर्ष, 7 वर्ष ऊ हिंसा खपेर आएको हुन्छ। अनि किन तपाईँ यो हिंसाको वातावरणबाट बाहिर आउनु भएन त अहिलेसम्म भन्दाखेरि उसले म यहाँबाट निस्किने बित्तिकै चाहिँ मसँग अर्को विकल्प छैन भन्ने कुरा नै गर्छ होइन। यही कुरा चाहिँ कसले बुझिरहेको छ भने हिंसा गर्ने मान्छेले पनि त बुझिरहेको छ नि त, किनभने यहाँबाट बाहिर निस्किन ऊ सक्दैन, त्यसैले मैले जे गरे पनि हुन्छ भन्ने मान्यता चाहिँ उनीहरूसँग छ। त्यसैले हिंसासँग इकोनोमिक इम्पावरमेन्टको कुरा, आर्थिक सशक्तिकरणको कुरा चाहिँ धेरै जोडिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अघि हामीले घरभित्र गर्ने कामको कुरा गऱ्यौँ नि, त्यो घरभित्र गर्ने काम चाहिँ यो मर्यादित काम हो भन्ने कुरालाई हामीले कसरी लान सक्छौँ होला, अथवा यसलाई राज्यले कसरी उठाउन सक्छ, कसरी यसको चाहिँ सम्मान गर्न सक्छ भन्ने के छ यहाँको कुरा?
मलाई के लाग्छ भने हामीले के भनेका थियौँ जतिखेर हाम्रो नयाँ संविधान बनिरहेको थियो नि 72को, त्यतिखेर हामीले के मुद्दा चाहिँ महिलाहरूको सेक्टरबाट उठाइरहेका थियौँ भने महिलाको कामलाई त्यो चाहिँ कामको रूपमा स्थापित गरोस् संविधानले, कानुनले, र त्यसलाई चाहिँ राष्ट्रिय आयमा गणना गरोस् भनेको थियौँ कि जब एउटा महिलाको कन्ट्रिब्युसनलाई पैसामा हिसाब गरिन्छ नि, 18 घन्टाको कामलाई पैसामा हिसाब गरियो भने भन्नु त त्यो महिलाको चाहिँ कति पैसा आम्दानी हुन्छ भनेर निस्किन्छ होला कि। अनि त्यो निस्केपछि महिलाले के भन्न सक्छ भनेर भन्दाखेरि चाहिँ म यति पैसा कमाउँछु भन्न सक्छ कि। जब म यति पैसा कमाउँछु भन्ने हिक्मत उसले राख्छ नि, अनि त्यस पछाडि चाहिँ उसको एउटा साहस बढ्छ कि हिंसाको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने। र अर्कोले हेर्दाखेरि त परिवारले पनि होइन यो मेरो श्रीमतीले, मेरो बुहारीले अथवा मेरो आमाले चाहिँ यति पैसा कमाउने बराबरको काम गरिरहेको छ भन्ने कुराको हुन्छ कि। त्यसैले हामीले के भनेको भने जबसम्म नीतिगत रूपमा राष्ट्रिय आयमा महिलाहरूको यो योगदान घरभित्रको कामलाई चाहिँ कामको रूपमा चाहिँ नीतिगत रूपमा समावेश गरिँदैन र राष्ट्रिय आयमा महिलाहरूको कामको आयलाई चाहिँ समावेश गरिँदैन नि, त्यतिखेरसम्म यो कामलाई सम्मानित कामको रूपमा चाहिँ स्थापित गर्न गाह्रो छ होइन। त्यसैले नीतिगत रूपमा चाहिँ यो घरेलु काम जुन पुनरुत्पादनको काम छ, महिलाहरूले गर्ने यो अप्रत्यक्ष आम्दानी हुने कामहरू छ, यसलाई चाहिँ राष्ट्रिय आयमा महिलाहरूले गरेको कन्ट्रिब्युसनको रूपमा चाहिँ राख्नुपर्छ। त्यो राखेपछि मात्रै चाहिँ यसले चाहिँ सम्मानित कामको रूपमा चाहिँ मर्यादित कामको रूपमा चाहिँ पाउँछ। तपाईँ आफै भन्नु न, त्यही महिला त्यही काम अर्को घरमा गएर गर्दाखेरि चाहिँ उसले पैसा कमाउँछ होइन। अर्काकोमा गएर एकजना भात पकाउने मान्छे, भाँडा माझ्ने एकजना महिला, लुगा धोइदिने एकजना महिलाले बाहिर जाने बित्तिकै उसले महिनाको 15-20 हजार कमाउँछ नि। तर त्यही घरमा त्यही काम गरिरहेको छ, तर उसको कामको चाहिँ कुनै भ्यालु नै छैन कि। भनेपछि त्यो बाहिर जाँदाखेरि आउने आम्दानी त उसले त्यहाँनिर कन्ट्रिब्युसन गरे हो नि त, योगदान गरे हो नि त। भनेपछि त्यो कुरा त परिवारले त स्वीकारेको छैन। जब सरकारले त्यसलाई स्वीकार्नको निमित्त नीतिगत रूपमा बाध्य बनाउँदैन त्यतिखेरसम्म यो हाम्रो हिजोदेखि चलिआएको भएर त्यसलाई स्थापित गर्न गाह्रो छ। त्यसैले मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि चाहिँ राज्यले महिलाको कामलाई राष्ट्रिय आयमा गणना गर्नुपर्छ र त्यो नीति बनाउनुपर्छ।
यदि त्यस्तो खालको अवस्था आयो भने सायद समाजको जुन खालको सोच छ, संरचना छ, त्यसलाई बदल्नको लागि पनि मद्दत पुग्छ होला, होइन?
धेरै धेरै अहिले भनिरहेको छ नि महिलाहरू केही काम गर्दैन, केही काम। एउटा बच्चा जन्माउने, हुर्काउने, एउटा परिवारलाई थितिमा राख्ने काम कति च्यालेन्जिङ छ भन्ने कुरा र त्यो यदि मेरो परिवारमा एउटा आमा नभएर मैले त्यो आमाको ठाउँमा अर्को मान्छे ल्याएर राख्नु पर्यो भनेदेखि चाहिँ कति पैसा दिनुपर्छ त होइन? त्यो पैसा दिने पैसा त मेरो आमाले गरिरहेको काम हो नि त। भनेपछि त्यो कुरा नजोडिएसम्म चाहिँ, नबुझेसम्म चाहिँ महिलाको कामको योगदान चाहिँ हुँदैन।
यो महिलामाथि हुने हिंसाकै कुरा गरिरहँदाखेरि चाहिँ आर्थिक कठिनाइको कारणले अथवा काम पेसा रोजगारी नभएकै कारणले उनीहरूको न्यायको पहुँचमा कस्तो खालको बाधा व्यवधानहरू छ?
एकदमै धेरै। अब कस्तो छ भन्दाखेरि हामीले न्यायलाई हेऱ्यौँ भने अहिले पनि न्याय असाध्यै महँगो छ, असाध्यै खर्चिलो छ र असाध्यै झन्झटिलो छ क्या। एउटा महिलाले, एउटा उदाहरणको रूपमा हामीले हेऱ्यौँ, एउटा महिलाले सम्पत्तिको मुद्दा हाल्नु पर्यो आफ्नो श्रीमानसँग। मानौँ उसको नराम्रो भयो, बाँच्न नसक्ने अवस्था भयो, उनी घरबाट बाहिर निस्किन्। तपाईँ सम्पत्तिको मुद्दा जब उनले श्रीमानको विरुद्ध हाल्छन्, उनको लागि त्यो घरको ढोका बन्द हुन्छ, उनी बाहिर निस्किनुपर्छ। बाहिर उनी मात्रै होइन, उनका आश्रितहरू पनि उनीसँगै बाहिर निस्किनुपर्छ, छोराछोरी जो छन्। अनि ती बच्चा बच्ची लिएर एउटा महिला बाहिर बस्छिन् अनि बाहिर बसेर उनले मुद्दा लड्छिन्। त्यो मुद्दा लडेर उनको नाममा नागरिकता के अरे त्यो लाल पूर्जा प्राप्त गर्न, सम्पत्तिको हक प्राप्त गर्न एकदमै चाँडो काम भयो, सरासर काम भयो, चाँडो काम भयो, काहीँ रोकिएन र तल्लो त अदालतबाटै तपाईँको मुद्दा टुङ्गियो भन्दाखेरि 3 वर्ष लाग्छ के हैन। एउटा महिला घरबाट बाहिर निस्केर सडकमा बसेर बच्चा पाल्दै अनि त्यस पछाडि चाहिँ मुद्दा लड्नको लागि 3 वर्षको समय चाहिँ उनी के गरी मुद्दा लड्छिन् भन्ने कुरा चाहिँ हाम्रो न्यायको प्रक्रियाले हेरेको छैन के। अधिकार दिएको छ कानुनी रूपमा, थुप्रै अधिकारहरूको कुरा छ, तर त्यो अधिकार प्राप्त गर्न न्यायसम्म जानको लागि चाहिँ उनले कति खालको प्रोसेसहरू पुरा गर्नुपर्छ, त्यो प्रक्रियाको बारेमा चाहिँ हामीले सोचिरहेको छैनौँ कि। त्यसैले महिलाहरूको लागि न्याय अझै पनि कठिन छ। र अनि अर्को तपाईँले भने जस्तै त्यहाँनिर उनले चाहिँ हरेक दिन ल निःशुल्क कानुन, हामी त्यसलाई के भनिरहेको छौँ भने अहिले सरकारले चाहिँ मुद्दा लड्न नसक्ने आर्थिक अवस्था कमजोर भएकाहरूको लागि निःशुल्क कानुनी सहायताको कुरा गरेको छ। त्यसमा पनि उनले चाहिँ गाउँपालिकाबाट चाहिँ सिफारिस लिएर आउनुपर्ने, वडाबाट सिफारिस ल्याउनु पर्ने एउटा बाध्यात्मक स्थिति छ। के अरे 40,000 भन्दा वार्षिक आम्दानी कम भयो भने मैले त जहिले पनि भन्छु कि यो जरुरी नै छैन भन्छु कि महिलासँग त आम्दानीको कुनै उ नै छैन, घरबाट निस्किँदा त उसँग शून्य हुन्छ नि, उसँग एक गाँस खानको निमित्त पनि उसले अरूसँग माग्नुपर्ने स्थिति हुन्छ। ऊ करोडपतिको श्रीमती भए पनि होइन? करोडपति उसको परिवार भए पनि ऊ घरबाट निस्किँदाखेरि त उसँग त एक गाँस खान र एउटा लुगा लाउनको लागि पनि समस्या भइरहेको हुन्छ। भनेपछि उसको 40% आय छ कि छैन, 40,000 आय छ कि छैन भनेर प्रमाणित किन गर्नुपर्ने? अनि गाउँपालिकासँग आधार के हुन्छ?
प्रमाणित गर्ने आधार के हुन्छ?
कसको कसको आधारलाई लिएर प्रमाणित गर्ने के उसले? जो मसँग केही पनि सम्पत्ति छैन, मलाई मेरो श्रीमानले घरबाट बाहिर निकाल्यो, म मुद्दा लड्नको लागि आएको, मसँग केही पनि छैन भनेर आउने हो नि त। अनि छैन भनेर आइसकेपछि त उसको आम्दानी चाहिँ कम छ भनेर किन सिफारिस गर्नुपर्ने एउटा? अनि अर्को कस्तो छ भने ओडामा सिफारिस गर्ने कुरामा त्यही गाउँको मान्छे हुने हुँदाखेरि त्यो महिलाहरूलाई त्यो सिफारिस लिन कति कठिन छ भन्नु त, होइन? ऊ सिफारिसै ल्याउन सक्दैन, होइन? निःशुल्क कानुनी सहायताको प्रोसेसमा ऊ जानको लागि कठिन छ। मान्छे छ, सरकारले जागिर खुवाएर राखिरहेको छ, तर त्यहाँ केस हेर्नुभयो भने निःशुल्क कानुनी सहायतामा असाध्यै कम केसेसहरू छ, होइन? त्यो किन भनेर भन्दाखेरि चाहिँ ती सबै प्रक्रिया पुरा गर्नको निमित्त महिलाहरूले नसकेको कारणले गर्दाखेरि हो नि त, होइन? अनि अर्को गएर अदालतमा फेरि चाहिँ वैधानिक वकिलको सेवा पनि छ, तर यी निःशुल्क सेवाहरू सरकारले जति जुन मकसदले ल्याएको छ त्यसलाई प्रयोग गर्न सकिरहेको अवस्था छैन। र महिलाहरूले चाहिँ त्यो आर्थिक अवस्था भने कम्तीमा ऊ केही नगरे भने मुद्दा निःशुल्क लडिदिएछ भने पनि हरेक महिना तारिक धान्न त आउनु पर्यो, हरेक महिना अदालतमा ऊ हाजिर गर्न त आउनु पर्यो, होइन? त्यो मात्रै काम गर्नको निमित्त पनि महिलाहरूको निमित्त समस्या छ। र बाहिर बसेर, अनि मैले अघि नै भने के भने घरभन्दा बाहिर बसेर उसले मुद्दा लड्ने कुरा कति च्यालेन्ज छ भन्नु न, होइन? उसले के के गरेर चाहिँ उसले मुद्दा लड्छ? एउटा मान्छे घरभित्र बसेर आफ्नो सम्पत्तिमा बसेर मुद्दा लड्छ, होइन? एउटा मान्छे घर बाहिर बसेर मुद्दा लड्छ। अनि मलाई कहिले हामी म एज अ कानुनको विद्यार्थीको हिसाबले पनि हामी माना चामल हालिरहेको हुन्छौँ, होइन? मुद्दामा माना चामलको फैसला पनि भरे त्यही सम्पत्तिसँगै गएर भइरहेको हुन्छ। माना चामल भन्दा आज उसलाई खाना समस्या छ भनेर हाल्ने मुद्दा हो नि त, आजै हुनु आजको भरेको लागि चाहिने कुरा हो नि त त्यो भने त, होइन? अनि भरे फैसला चाहिँ कहाँ हुन्छ भनेर भन्दा त्यही सम्पत्तिसँगै गएर फैसला हुन्छ, होइन? त्यसले यो न्यायमा पहुँचको कुरा चाहिँ आर्थिक रूपमा एकदमै जोडिएको छ, अरू कुरा पनि सँगै जोडिएको छ, सामाजिक संरचनाका कुरा, सामाजिक हेर्ने दृष्टिकोणका कुरा, होइन? मुद्दा हाल्ने एउटा महिलालाई गर्ने व्यवहारका कुरा, त्यो त एउटा पाटोमा छँदै नै छ, होइन? त्यो सँगसँगै एउटा महिलाले चाहिँ त्यो मुद्दाको अन्तिम टुङ्गोसम्म जान नसक्ने एउटा परिस्थिति चाहिँ आर्थिक कुराले पनि बनाइ नै रहेको हुन्छ।
हामीले जति पनि अधिकारको कुराहरू गरिरहेका छौँ यो हाम्रो राज्यसँग जोडिएको कुरा छ, होइन? र हामीले अधिकारको कुरा गर्दाखेरि चाहिँ अथवा राज्यलाई हामीप्रति जिम्मेवार जवाफदेही बनाउने कुरा गर्दाखेरि चाहिँ यति बेला अब तीन तहको सरकार छ र यहाँलाई के लाग्छ यो हिंसा कम गर्न अथवा हिंसा प्रभावितहरूलाई चाहिँ दिगो जीविकोपार्जनसँग जोडेर लैजानको लागि चाहिँ स्थानीय सरकारले नै कस्तो खालको नीति अथवा कार्यक्रमहरू के गर्न सक्छ जसले गर्दाखेरि चाहिँ उनीहरूको रोजगारीको सुनिश्चितताको कुरा र जुनसँग चाहिँ न्यायको पहुँचको सुनिश्चितताको कुरा पनि जोडिएर आओस्?
कस्तो भयो भनेर भन्दाखेरि चाहिँ हाम्रो यो ट्रेन्ड चेन्ज हुनै सकेन क्या। हिजोदेखि हामी जे त्यो महिला जागृति कार्यक्रम भनेर सरकारले ल्याएको कार्यक्रमदेखि आजको मिति त्यो 42 सालतिरको कार्यक्रम जस्तो लाग्छ मलाई त्यो महिला जागृति कार्यक्रम भनेर, त्योदेखि अहिलेसम्म त्यसको त्यो महिलाहरूलाई गर्ने काम, सिप सिकाउने कुरा, होइन, दिने सिपहरूको कुरामा केही नै चेन्ज भएको छैन कि।
दिने सिपहरू
हामी अहिले पनि महिलालाई के भनिरहेको छौँ, त्यो अल्झाउने काम गरिरहेको छौँ। महिलाको लागि तिमीले के गर्यौ त भन्दा मैले यो गरेँ भनेर अल्झाउने काम कि। तपाईँ स्थानीय सरकार, मैले के आश मैले चाहिँ गरिरहेको थिएँ भनेर भन्दाखेरि चाहिँ स्थानीय सरकार बन्यो, उपप्रमुखहरू आउनुभयो, होइन, उपप्रमुखहरू महिलाहरू हुनुहुन्छ अधिकांश ठाउँमा। मैले के सोचेको थिएँ भने 5 वर्षको एउटा नीति तथा नीति बन्छ महिलाहरूको लागि पनि, र 5 वर्षमा हामी महिलाहरूको आयमा कहाँनिर चेन्ज गर्ने भन्ने कुराको एउटा चाहिँ सूचक बन्छ र त्यहाँनिर काम हुन्छ भन्ने सोचेको थिएँ। तर स्थानीय सरकारले त्यो कुरालाई गर्न सकेन। अहिले पनि के गरिरहेको छ, महिलाहरूलाई गरिदिनै पर्छ भनेर के त्यो महिलाहरूको सेक्टरमा पैसा छुट्याएको छैन भन्ने हुन्छ भनेर के गरिरहेको छ। अहिले पनि सिप सिकाउने कुरामा तपाईँले याद गर्नुभयो भने त्यही चाहिँ सस बनाउने तालिम दिने, त्यही बाख्रा दुईटा बाख्रा दिने, होइन, त्यही चाहिँ के अरे त्यो अहिले अलिकति चेन्ज भएको गुडिया बनाउने तालिम दिने, अनि त्यस पछाडि माला बनाउने तालिम दिने, ढाका बनाउने तालिम दिने, अनि सिलाइ 3 महिनाको सिलाइ सिकाउने, हरेक वर्ष 3 महिनाको सिलाइ सिकाइरहेको हुन्छ, होइन, अनि ब्युटी पार्लरको तालिम दिइरहेको हुन्छ। अनि मैले के भनेको भने ठिक छ, त्यो तालिम नराम्रो भने होइन, तर त्यो तालिमले हामीले बजारसँग कम्पिटिसन गर्न सक्छौँ कि सक्दैनौँ त, व्यावसायिक बनाउन सक्छौँ कि सक्दैनौँ त?
व्यावसायिक बन्छ कि बन्दैन भन्ने कुरा।
तपाईँ त्यो अहिले राज्यले खर्च गरेको सिपमा, महिलाहरूको लागि सिपमा खर्च गरेको पैसालाई यदि टोटलमा जोडेर हेर्ने हो भनेर भनेदेखि कति धेरै पैसा खर्च भएको छ कि, तर कतिजना महिलाहरूले त्यहीबाट रोजगारी प्राप्त गरेका छन् त भनेर सङ्ख्यालाई ल्याउने हो भनेर भनेदेखि त त्यो छैन। 3 महिनाको सिलाइ सिकेर उसले भोटो पनि सिलाउन जान्दैन कि, अनि ऊ कसरी रोजगार हुन्छ? मैले के भनेको, ल एउटा गाउँपालिकामा त कुन चाहिँ ठुलो कुरो छ र हामीलाई कतिजना सिलाइ गर्ने मान्छे हुँदा त्यहाँनिर मजाले काम पाउँछ भन्ने आङ्कलन गर्न कुनै गाह्रो छ र? छैन नि। ल एउटा वडामा दुईजना मान्छे भयो भने मजाले सिप चाहिँ काम पाउँछ भने दुईजना महिलालाई चाहिँ 9 महिनाको तालिम, 12 महिनाको तालिम दिएर चाहिँ सक्षम महिला बनाऊँ न, उसले मजाले काम गर्न सक्ने बनाऊ र उसले चाहिँ अरू 5 जनालाई काम दिन सक्ने बनाऊँ कि। त्यसो हुँदा त 10 जना मान्छेले एउटा वडामा रोजगारी पाए नि, होइन? अब 7वटा वडा भएको रहेछ भने त 70 जना महिलाले त्यहाँनिर रोजगारी पाउँछ। ढाका सिकाइ धेरै अधिकांश गाउँपालिकाले मैले देखेको ढाका सिकाउनु भयो कि होइन, तर ढाका के भन्यो भने खोइ त ढाकाको उद्योग हामीले सञ्चालन गर्न सपोर्ट गरेको, ढाकाको उद्योग गर्नलाई सपोर्ट गरेर एउटा महिला चाहिँ 10 बजे ब्याग बोकेर त्यो उद्योगमा गएर 5 बजेसम्म काम गरेर महिनाको 10,000, 15,000, 20,000 म कमाउँछु भनेर आउन सक्ने स्थिति सिर्जना हामीले गऱ्यौँ भने पो अनि त्यो महिलाको अवस्थामा परिवर्तन हुन्छ त। हामीले के भनेको छ भने तिमी ढाका सिकाइदियो अनि घरमै बसेर जे गर्न सक्छौ त्यो चाहिँ गर भनेर भनिरहेको हुन्छौँ कि। अनि घरमा बसेर त उसले बाख्रा हेर्ने कि कुखुरा हेर्ने कि भाँडा माझ्ने कि भात पकाउने कि उसले त्यो काम गर्ने त, उसलाई त त्यो अफिसको रूपमा जागिरको रूपमा जागिर दिनु पर्यो कि अथवा त्यो काम लगाउनु पर्यो कि सिप सिकाएपछि। अनि त्यसको मार्केटसँगको लिङ्क। अब अस्ति एउटा साथीहरूले भनिराख्नु भएको थियो गुडिया बनाउन सिक्नुभयो, गुडिया 3 जना मिलेर उत्पादन गरिराख्नु भएको छ अरे, अनि यहाँ चाइनिज गुडिया चाहिँ 250मा आउँदो रहेछ अरे, उहाँहरूले बनाएको गुडिया चाहिँ बनाउँदाखेरि 300 रुपियाँ लागेको छ अरे, अनि 250मा उसले बेच्ने भने त किन्दाखेरि त अब त्योभन्दा पनि सस्तोमा किन्ने भयो नि त, अनि हामीले बेच्नै सकेनौँ भन्नुभयो कि। भनेपछि कोही त हामीले मार्केटको चाहिँ एनालाइसिस गरेको सिप सिकाउनुभन्दा अगाडि हामीले उत्पादन गर्ने कुरा चाहिँ लार्ज स्केलमा अर्को कम्पनीले उत्पादन गरिरहेको छ भने त हामीले हातले बनाएको सामान त बेच्न सक्दैनौँ, तर हामी त्यो केही कुरा नगरिकन महिलाहरूको लागि यति गरिदिउँ न, होइन, यो दिउँ तालिम भनेर भनिरहेको छ। अनि हामी महिलाहरूको पनि के छ भनेर भन्दा हामीसँग एनालाइसिस, हामीसँग विश्लेषण गर्ने त्यो कसैले सिकाइदिएको छैन, विश्लेषण गरेका छैनौँ। अनि हामी पनि गाउँपालिकाले जे तालिम दिन्छ त्यो तालिम लिइरहेको छौँ, लिइरहेको छौँ, लिइरहेको छौँ, तर त्यसले ममा कहाँनिर चाहिँ सपोर्ट गर्यो त भन्ने कुरा चाहिँ छैन। त्यसैले मैले देखेको चाहिँ कस्तो हो भनेर भन्दाखेरि चाहिँ मेरो त्यो मात्रै सिप भने त्यो मात्रै सिकाउनु पर्दैन नि त। ल एउटा 10 जना महिलाहरूलाई चाहिँ 20 रोपनी जग्गा लिजमा गाउँपालिकाले लिइदिएर चाहिँ सपोर्ट गरेर चाहिँ लोन लिन सपोर्ट गरेर चाहिँ व्यावसायिक खेती गर्नलाई महिलाहरूलाई प्रेरित गरे हुँदैन। त्यसले चाहिँ महिलाहरूलाई त व्यावसायिक त बनायो नि त, उनको त त्यहाँनिर जागिर स्थापित भयो नि त। हामी सिप भनेर चाहिँ न कि त्यहाँ सिलाइ र त्यो ससमा मात्रै अड्किरहेको छौँ कि अथवा गुडिया र मालामा मात्रै अड्किरहेको छौँ कि। त्यो माला बनाउने तपाईँ त्यो फ्याक्ट्रीमा बनाउँदाखेरि उसले चाहिँ कति सस्तोमा यहाँनिर पोते माला पाइन्छ, हामीले हातले उत्पादन गरेको त हाम्रो श्रमै बढी परिरहेको हुन्छ कि हामी त्यो मार्केटसँग कम्पिटिसन गर्नै सक्दैनौँ कि। सो हो त्यस्तो कुरामा एनालाइसिस नगरिकन महिलाहरूलाई गरिदिउँ भनेर गरेका कारणले महिलाहरूले अहिले पनि रोजगारी सिर्जना 5 वर्ष कट्यो, तपाईँ कुन गाउँपालिकामा कतिजना महिलाहरू चाहिँ गाउँपालिकाको पैसाले खर्च गरेर चाहिँ उहाँहरूले सिप सिक्नुभयो र त्यसले रोजगारी सिर्जना गर्यो त भन्दाखेरि एकदमै गाह्रो छ त्यो ल्याउनको निमित्त। त्यसैले यो चाहिँ कस्तो छ भनेर भन्दाखेरि व्यावसायिक रूपमा महिलाहरूलाई कम्तीमा 20 जनालाई गरौँ कि, तर व्यावसायिक गरौँ भन्ने सोच नआउँदासम्म चाहिँ यो चेन्ज हुन सक्दैन। र अर्को तपाईँले स्थानीय सरकारको जुन कुरा गर्नुभयो नि, स्थानीय सरकारलाई महिलाहरूमाथि भएको हिंसाले पेटै पोलेको छैन के, दुःखै लागेको छैन कि, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। हामी कहिलेकाहीँ गाउँपालिकामा गएर तपाईँको गाउँपालिका चाहिँ दोस्रो नम्बरमा छ अथवा पहिलो नम्बरमा छ है हिंसा हुनेमा, सङ्ख्याले त्यो देखाउँछ भन्दाखेरि ए हो र मात्रै भन्नुहुन्छ, न कि उहाँलाई दुःख लाग्नु पर्यो कि पीडा हुनु पर्यो कि किन मेरो गाउँपालिकाको महिलाहरूमाथि धेरै हिंसा भइरहेको छ, त्यसको निमित्त हामीले के गर्ने भनेर खोइ छलफल भएको त, त्यो चाहिँ स्वाभाविक कुरा हो भनेर लेखिदिइराख्नु भएको छ कि होइन। हो त्यसैले जबसम्म चाहिँ उहाँहरूलाई त्यो विकास भनेको न कि बाटो मात्रै अथवा पिच बाटो जानु मात्रै विकास होइन, मान्छेको जीवनस्तरमा सुधार आउनु र मान्छेको हैसियतमा सुधार आउनु पनि त्यो विकासको इन्डिकेटर हो, सूचक हो भन्ने कुरा बुझेकै छैन कि। अहिले हामीले विकास बुझेको, आम जनताले बुझेको विकास पनि, नेताले बुझेको विकास पनि, जनप्रतिनिधिले बुझेको विकास पनि त्यही सडक मात्रै छ कि, घर घरमा सडक जान सक्यो भने विकास भयो होइन। तर मान्छेको जीवनस्तर अहिले पनि मेरो समुदायमा, मेरो गाउँपालिकामा, मेरो ओडामा चाहिँ 30-20 जना महिलाहरू चाहिँ हरेक रात रोएर जीवन बाँचिराखेका छन्, त्यसरी म मेरो विकास भएको छ भन्न सक्दिनँ भन्ने खोइ त त्यो इन्डिकेटरमा त्यसलाई राखेकै छैन उहाँहरूले। महिलामाथि हुने हिंसा चाहिँ हिंसाका कारणले मेरो गाउँपालिकाको, मेरो ओडाको मानवीय सूचाङ्क चाहिँ कम हुन्छ भन्ने कुरालाई हेरेकै छैन कि। त्यसैले त्यो कुरा नसोच्दासम्म चाहिँ नीति त कार्यक्रममा त आउँदैन।
किनभने त्यो चाहिँ पहिला त उहाँहरूलाई चिन्ता लाग्नु पर्यो क्या त्यसको विषयमा, यो एउटा समस्याको कुरा हो भनेर भन्ने सोच आउनु पर्यो, अनि न त्यसको समाधानको लागि उहाँहरू गर्नुहुन्छ। अब अहिले बल्ल उपप्रमुखहरूले केही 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 कुरा गर्दाखेरि हिंसाको अलिअलि कोष बन्ने, त्यही पनि परिचालितै हुँदैन त्यो हिंसाको कोष बनाए पनि, होइन? हो, त्यस्तो खालको चाहिँ समस्याहरू छ। स्थानीय सरकार त्यति धेरै महिलाहरूको विकासको लागि, महिलाहरूको परिवर्तनको लागि, स्थिति परिवर्तनको लागि त्यति धेरै संवेदनशील हुन सकेको जस्तो चाहिँ मलाई लाग्दैन।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। कार्यक्रम दिव्य संवादमा आज हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा कुराकानी गरिराखेका छौँ। अन्तिममा हामीले धेरै कुरा गऱ्यौँ। स्थानीय सरकार अथवा राज्य सबैको नीति, कार्यक्रम, दृष्टिकोण, सोच सबै कुरा बदलिन जरुरी छ भन्ने कुरा हामीले गरिराखेका छौँ। समान काम र समान ज्याला हुनको लागि हिजो 111 भन्दा पनि अगाडि वर्षदेखिबाट सुरु भएको आन्दोलन र सवालको कुरा चाहिँ आज पनि उठाइरहनु पर्ने खालको अवस्थामा हामी छौँ र सायद अझै केही वर्ष यो उठाउनु पर्छ होला। र अब अन्तिममा के भन्न चाहनुहुन्छ कार्यक्रम दिव्य संवादको तर्फबाट?
मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि अहिलेसम्म हामीले यो जति पनि आन्दोलन गऱ्यौँ नि, यो महिलाहरूको आन्दोलन भन्ने बुझियो कि, र महिलाहरूको आन्दोलन आम मान्छेले कसरी बुझे भनेर भन्दाखेरि चाहिँ यो महिला भर्सेस पुरुषको आन्दोलन भन्ने बुझ्यो कि महिलाहरूले पुरुषको विरुद्ध गरेका आन्दोलन भन्ने खालको बुझाइ भयो। त्यसैले हामीले के बुझिराखेको छ भने महिला अधिकारको जब कुरा गर्नुहुन्छ भने तपाईँलाई पुरुष विरोधीको रूपमा हेरिन्छ, होइन? हामी आफैलाई हेर्ने दृष्टिकोण कस्तो छ भनेर भन्दा जब हामी महिला अधिकारको लागि गर्छौँ भने यिनीहरू चाहिँ पुरुषको विरुद्धमा काम गर्ने मान्छे अथवा बोल्ने मान्छे हुन्। हामीले भनेको त हामीले जहिले पनि समान सत्ताको कुरा गरिरहेको छौँ कि, न कि हामी अहिले पुरुषहरू भएको ठाउँमा महिलाहरू जानुपर्छ र महिलाहरू भएको ठाउँमा पुरुषहरू आउनुपर्छ भन्ने कुरा त हामीले कहिले गरेनौँ नि। किन गर्दैनौँ भनेर भन्दाखेरि असमान शक्ति सन्तुलनले चाहिँ फेरि मान्छेलाई हिंसक बनाउँछ नि। महिलाहरू पनि यदि चाहिँ पावरमा भए र अर्को चाहिँ पुरुष त्योभन्दा कम पावरमा भयो भने महिलाहरूले पनि पुरुषहरूलाई हिंसा गर्छन्। त्यो त एकदम त्यो सत्य कुरा हो। त्यसैले हामी जहिले पनि के कुरा गरिरहेको छौँ भने हामी समान सत्ताको कुरा गरिरहेको छौँ। त्यसले त पुरुषलाई पनि फाइदा गर्छ नि त। अहिले आर्थिक इकोनोमिक इम्पावरमेन्टको कुरा हामी किन गरिरहेको छौँ भने, आर्थिक सशक्तिकरणको कुरा किन गरिरहेको छौँ भने अहिले अधिकांश युवाहरू चाहिँ विदेशमा छन्। के को लागि भनेर भन्दाखेरि श्रमको लागि। ऊ किन त्यहाँ धेरै श्रम गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ यहाँ एउटा आधी जनसङ्ख्यालाई चाहिँ हामीले उत्पादन गर्ने काममा लगाएकै छैनौँ कि, नियन्त्रणका नाममा, महिलाहरूलाई घरभित्र राख्ने नाममा अथवा इज्जतको नाममा, के का नाममा हामीले उनीहरूलाई चाहिँ काम नलाग्ने बनाइदिएका छौँ, उनको क्षमतालाई बाहिर ल्याउन दिएका छैनौँ।
इज्जतको नाम।
यदि त्यो घरको महिला र पुरुष दुइटैले बराबर काम गर्न सक्ने क्षमता राख्ने हो, गर्ने वातावरण पाउने हो भने त त्यो पुरुषले कम काम गर्दाखेरि हुन्थ्यो नि त, होइन? ऊ विदेशमा जानु पर्दैन थियो नि त, यहीँ बसेर उसले आफ्नो परिवारसँग बसेर दुईजनाले काम गर्दाखेरि एउटा परिवार पाल्ने खालको स्थिति सिर्जना हुन्थ्यो। त्यसैले हामीले के भनिरहेको छ भने यो मूल्य मान्यता जुन छ नि, जो सोच छ पितृसत्तात्मक सोच, यसले महिलालाई त असर गरेको छ नै छ, त्यति नै असर त्योभन्दा अझै धेरै असर पुरुषले भोगिराखेको छ, तर त्यसको छलफलै भएको छैन कि, होइन? त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहन्छु भने यो हामीले जब विभेदको कुरा गर्छौँ र विभेदको विरुद्धमा समानताको कुरा जुन हामीले गरिरहेको छौँ, यो महिला र पुरुषको आन्दोलन होइन, महिलाहरूले पुरुषको विरुद्ध गरेको आन्दोलन होइन। र हामीले जुन अधिकारको कुरा, सहभागिताको कुरा गरिरहेको छौँ, त्यो त अहिलेसम्म हाम्रो स्पेस खोसिराखेको भएर त्यो स्पेसलाई खाली गर न, हामी त्यहाँ आउँछौँ भनेको हो नि त, उहाँहरूको स्पेस हामीले मागेको होइन कि। त्यसैले यो बुझाइलाई अलिकति क्लियर गरेर यो आन्दोलनमा चाहिँ महिला र पुरुष दुइटै सँगै हातेमालो गर्नु जरुरी छ। र जबसम्म हामी महिलाहरूलाई आर्थिक रूपमा चाहिँ सशक्त बनाउँदैनौँ त्यतिखेरसम्म एउटा परिवारमा एकजनाले कमाउने र चारजनाले खाने स्थिति सिर्जना भइरहेको छ कि। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको स्थितिलाई कम गर्न र महिलाहरूको क्षमतालाई बाहिर ल्याएर बराबर सहभागिता हुन सक्ने, बराबर काम गर्न सक्ने, बराबर आर्थिक रूपमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने स्थितिमा ल्याउनको लागि चाहिँ हामी सबैजना लाग्नु जरुरी छ। यो 8 मार्च अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले यो वातावरण बनाउनको निमित्त चाहिँ सबैजनालाई प्रेरित गरोस्, यो शुभकामना दिन चाहन्छु।
कार्यक्रम दिव्य संवादमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराको साथमा मनाइँदैछ। यसै दिवसको सेरोफेरोमा रहेर आज हामीले महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालको महासचिव, अधिवक्ता तथा अधिकारकर्मी राधिका सापकोटासँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म गायत्री खतिवडा बिदा माग्छु। नमस्कार।